नमस्ते, नमस्कार सम्पूर्णमा। गरे के हुँदैन, हाम्रो अभियान निरन्तर जारी छ। आज शनिबारको दिन विशेष दिन पनि हो। आज श्रमदाताहरूको बाक्लो उपस्थिति हुने दिन। आज हामीले लगभग लगभग यो सिँढीको काम सकेर पुरा सकेर यो अब माथिको कामतिर लागेका छौँ। हामीले यो सिँढीको काम सकेर यहाँ अब यो बोर्डको लागि यहाँ अब यो गरे के हुँदैन हाम्रो अभियान श्रम बर्दघाट श्रम हिल पार्क लेख्नको लागि हामीले यो बोर्ड तयारी पनि गरेका छौँ। आज श्रमदानको लागि अहिले मान्छेहरू श्रमदानको लागि मान्छेहरू अलिकति धेरै आउने भएको हुनाले त्यो कारणले गर्दा हामीले चाहिँ अब आज छिटै तयारी गर्नुपर्ने थियो, तर म चाहिँ अलिकति ढिलो भयो आज। त्यही कारणले हाम्रो अहिले बर्दघाट नगरपालिकाका सदस्य श्री भीम जनक रावलजी पनि यहाँ उपस्थित छ आज। Sir good morning, म आउँदैछु नि सर। हाम्रो सिँढी चाहिँ नि यहाँसम्म मात्रै पुगेको छ स्लेब।
यो बाध्य ल्याउने गर्नुपर्छ सर।
यो पछि गोल घरको लागि बनाउने। आज हाम्रो नगरपालिका वार्ड नगरपालिका सदस्य जनक रावलजी पनि उपस्थित हुनुहुन्छ आज हाम्रो गरे के हुँदैन हाम्रो अभियानमा श्रमदानका लागि।
एउटा खाना लट्ठा बनाउने यसको लागि।
उहाँलाई पनि विशेष धन्यवाद सहित स्वागत छ। बर्दघाट जुम्बा फिटनेस हो कि के हो, अहिले म उहाँहरूसित डिटेल लिएर नाम पनि लिनेछु। यहाँ पनि लेख्ने नै हो सर। यसलाई पनि रङ रोदन कार्यक्रम हाम्रो सुरु भइसकेको छ। आज शनिबारको दिन श्रुति जुम्बा फिटनेस बर्दघाट बाट श्रमदानका लागि आज बाक्लो उपस्थिति छ उहाँहरूको। उहाँहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छौँ र निरन्तर यसै गरेर जोडिनु होला भन्ने पनि आशा राखेका छौँ।
भन्दा ढुङ्गा बोक्न पाए हुन्थ्यो भन्न खोजेको कि मैले। अब ढुङ्गा पनि उता नालामा जानु पर्यो, निकाल्नु पर्यो। पहिला एक दिन पहिला निकाल्न पायो।
त्यो पहिला एक दिन पहिला खबर भएन कि।
लिएर आउने भनेको फेरि दाइहरूले कहाँ रोक्नु भन्नु होला नि।
उहाँले हो कि हामीले हो हजुरलाई कसलाई रोकेको भनेको? अनि हामीले त हो सोधेको तपाईँलाई। जाऊ जाऊ भनेको।
नमस्कार।
ए हामीले लास्टमा
हामी तिनजना त।
नमस्कार।
त्यो तपाईँ त्यो के भन्छ नगरपालिका यतापट्टि त्यो वडाको।
नेपालको झन्डामाथि सबै यो दुबो झारहरू पलाएको थियो। त्यसमा श्रुति जुम्बा फिटनेस बर्दघाटले आज आएर यहाँ सरसफाइ गरिदिँदै हुनुहुन्छ। श्रुति सङ्गीत होइन, श्रुति जुम्बा फिटनेस।
बर्दघाट आदर्श नगर टोलबाट आज श्रमदानका लागि उहाँहरूको सबै जुम्बा परिवार आउनुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद। आज यो नेपालको झन्डामा लागेको यो दुबोहरू सबैले सरसफाइ गर्दै हुनुहुन्छ।
सङ्गीता बिजलानी।
नमस्कार है हजुर, नमस्कार। टोल सुधार समितिका अध्यक्षज्यू पनि, ए टोल सुधार सरी युवा क्लबका अध्यक्ष पनि आज उपस्थित रहेको छ। काम गर्न छोडेर यस्तरी भिडियो बनाउने हो। यो पनि लिन्छु नि मैले फेरि। सूर्य र चन्द्रमा टेकेको भन्ने गलत अर्थ नलागोस्, किनकि यहाँ सरसफाइ हुँदैछ। तर दिदीको हातमा दाउरै छ कि अझै पनि। देख्नुभयो कि नै? अब मैले कसरी थाहा पाएँ आज दिदीको हातमा दाउरै छ भनेर।
यो यहाँनिर के गराउनलाई हो?
यो सम्म गराउने हो त्यहाँ।
सम्म गराएर
त्यही खाल्टोमा हाल्ने।
उतापट्टि।
राकेश के छ आज यो हाम्रो यो घाँस काट्ने मसिनद्वारा यो सरसफाइ गरिरहेको छ।
काठ आइदियो
काटेछ नि आज।
काठलाई के बलियो मान्छे तपाईँनिर बलियो? कम बलियो भन्नु न, नबलियो मान्छे।
भने काटेर होइन गएको एउटा हुन्छ नि त मान्छेको, ठ्याक्क देखिन मात्रै आउने लखर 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 अनि गयो भिडियो खिच्यो।
हो नि, आइसकेपछि भएन।
गरम भन्ने भावना भएको मान्छेहरू त छँदै छैन कि।
धेरैजना भएपछि काम गर्न लाउने, त्यो फोटो खिच्यो
त्यो धेरैजना त्यो काटेर अबको जेनेरेसनहरूको सोच्नु के हो, मान्छेले यसरी गरेको देख्दा त रहर पनि लाग्न पर्ने हो कि।
काम बन्द दिएर भिडियो।
सल्लाह सुझावको लागि विशेष धन्यवाद।
देखिन मात्रै किन आउनु पर्छ र? एक केना हो, अझ ड्रेस लगाइ लगाइ
ड्रेसको बेइज्जत है।
ड्रेसको
के भन्नु अरे?
दिदी
सङ्गीता दिदी, सङ्गीता छेत्री।
हँसी हाम्रो कहाँ जानु
हजुर देखेको छु मैले।
यता पनि है, सबैतिर हो क्या।
बिहान 5 बजीतिर आएको छु म।
भर्खर उज्यालो भएछ मान्छेलाई। आज त 5 बजे म पनि भन्दिनँ, म पनि ढिलै आएको आज त।
बर्फै छ थोरै भने यसलाई कहाँ हो पानी तलै होइन।
साँच्चै हो के त्यसै भन्छ।
रामप्रसाद जैसीलाई उद्घाटन गर्न लगाउने हो।
यो गर्मी है, 100 किलो दही मथेर यहाँ राख्नुपर्ने भयो लास्टमा।
खन्न नि नजान्ने चाहिँ बिचरा।
क्यामेराको हात कोदालो चलाइरहनु भयो त अनि कहाँबाट?
यो फोटो खिचिआएको हातले अनि कहाँ यो चलाउन आउँछ त?
गए जान्छ नगए जान्न।
अब यसलाई सबै समाउने हो, अझै खन्ने हो र त्यहाँभन्दा माथि
नै त्यहाँसम्म बनाउने, सम्म बनाउने। हजुर अँ हो त्यही फाल्नु।
भिडियो बनाउन भन्दा पनि काम गरेर आउने हो नि क्या, अरू हुन्छ भिडियो बनाउन आउने त।
अरू त भिडियो यसरी बनाएको है,
तर काट्दो रहेछ दिदी बाबु भैँसाले सही काटे।
अरे
तग्रा रहेछ। मेरो त काटेछ, उखाले खाए उखाले माथिबाट।
ए पहिला सानोमा माइतमा घाँस काटेको सम्झेँ कि मैले।
हो त नि, मैले त बिहान कति काटेँ।
यो गरे के हुँदैन भन्ने अभियान अन्तर्गत बनेको श्रम हिल पार्क, बर्घाट नगरपालिका वार्ड नम्बर 4। यो पारिजात सामुदायिक वनको संरक्षण क्षेत्रभित्र एउटा गरे के हुँदैन भन्ने श्रम अभियान अन्तर्गत यो निरन्तर चलिरहेको देखिन्छ।
विशेष गरी यो आरामी बेन्चहरू यसरी राख्नु भएको छ। राखेको आरामी बेन्चहरूमा जाने, आराम गर्ने एउटा रुटको रूपमा यो बाटोमा झाडीहरू बढी पलाएर झाडीलाई सफा गर्ने अभियानमा चाहिँ लागिरहनु भएको छ। आज शनिबार श्रमबारको रूपमा पनि भएको र अलि अबेलासम्मै काम गर्ने गरी हाम्रो यो गरे के हुँदैन भन्ने अभियान टिम दाईहरू लागिराख्नु भएको देखिन्छ। र यो अहिले बर्घाट नगरपालिका वडा कार्यालयले उपलब्ध गराएको यो मेसिन यहाँ पुरा सदुपयोग भएको देखिन्छ। यो वार्ड नम्बर 4बाट विगतमै सायद मलाई लाग्छ विगतमै उपलब्ध भएको, बर्घाट नगरपालिकाले नै वार्ड नम्बर 4 अन्तर्गतबाट उपलब्ध भएको यो मेसिन औजार झाडीहरू छान्न सरसफाइ अभियानमा निकै उपयोगी देखिएको छ र यसलाई सदुपयोग हरियाली नगर टोल विकास संस्थाले पाएको यो चिजलाई सदुपयोग गरेको देखिन्छ। ल, शुभ बिहानी, सबैको जय होस्। नमस्कार सबैजनालाई।
आज शनिबारको श्रम अब लगभग लगभग अन्त्य अन्त्य रूपमा आइसकेको छ, किनभने आज कोही कोही कहाँ जाने, कोही कोही कहाँ जानुपर्ने कामले गर्दाखेरि सबैजना अब छुट्टिनु भएको छ। अब हाम्रो पनि अब हाम्रो श्रम गरे के हुँदैन, हाम्रो श्रमदाताहरू पनि अब यहाँबाट हिँड्ने कुरा छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि हामीलाई सपोर्ट गरिरहनुहोस्। गरे के हुँदैन हाम्रो अभियानमा तपाईँहरू पनि श्रमका लागि जुटिदिनु हुन भन्दै आग्रह गर्दै यो भिडियो यहीँ नै अन्त्य गर्छु। हस्त नमस्कार, जय श्रम।